सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। अब विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनट। यसपछि मान्य श्री अष्टलक्ष्मी शाक्य।
सम्माननीय सभामुख महोदय, विगत केही दिन नेपालभरि अविरल वर्षाको कारणले पहाडमा पहिरो गएको छ, तराईमा सम्पूर्ण तराईमा बाढीको प्रकोप छ। यसमा ठुलो जनधनको क्षति भएछ। जो यो बाढी र पहिरोमा ज्यान गुमाउने सम्पूर्ण नेपाली नागरिकप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण उनीहरूको परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। साथसाथै वास्तवमा यो बाढी पहिरो र जुन सरकारले गर्नुपर्ने काम समयमा नगरेको कारणले यस्तो अवस्था हामीले हरेक साल भोग्नुपर्छ। जुन नदीहरूको तटबन्ध हुन्छ, तटबन्धमा कहिले पनि मर्मत हुने काम गरेका छैन। जुन यत्रो बाढी छ त्यहाँ जलमा, त्यहाँ हवाई मार्गबाट मात्र जाने केही ठाउँमा रौतहटमा, सर्लाहीमा अथवा सुनसरी, मोरङमा, झापामा जहाँ जहाँ बाढीको बढी प्रकोप छ त्यहाँ अहिले मात्रै हवाई मार्गबाट मात्र राहत पुर्याउन सकिन्छ। जति राहत पुग्नुपर्ने अहिलेसम्म पुग्न सकिरहेको छैन। त्यतातिर म सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। जसरी त्यहीँ सर्लाही रौतहटमा अस्ति हामी भ्रमण गरेर आएँ, त्यहाँ बागमती नदीको तटबन्ध टुटिया छ, लालबकिया नदीको तटबन्ध टुटिया छ। त्यो तटबन्धको टुटेको कारणले बढी क्षति भएको छ, किनकि गाउँ गाउँतिर त्यो नदी पस्या छ र त्यो गाउँमा सम्पूर्ण जाने बाटोहरू छिया छिया भत्किएको छ। त्यो भत्किएको बाटो कसरी पुनर्निर्माण हुने, कसरी त्यसलाई फेरि आवागमन सुचारू हुने, त्यतातिर पनि सरकारले अविलम्ब प्रयास गरोस्, अविलम्ब सरकारले सम्बन्धित निकायलाई निर्देशन दियोस्। साथसाथै यो संसदमा जुन सार्वजनिक महत्त्वको प्रस्ताव वास्तवमा यो बाढी पहिरो सम्पूर्ण देशको थियो, सम्पूर्ण यसमा हामी राजनीतिक दलहरू, राजनीतिक दलभन्दा माथि, व्यक्तिभन्दा माथि उठेर सम्पूर्ण सदनलाई यसले सङ्कल्प प्रस्तावको रूपमा पारित गर्नुपर्थ्यो। सम्पूर्ण सदन, सम्पूर्ण राजनीतिक दल एक हुनुपर्ने थियो। त्यस्तो हुन सकेन, यो दुःखद कुरा हो। वास्तवमा यसमा हामी कसैले आफ्नो क्रेडिट लिनुभन्दा कसरी नेपाली जनतालाई सही समयमा राहत पुग्ने, कसरी उद्धार भएको जनतालाई हामी पुनर्वासको व्यवस्था गर्ने, किनकि धेरैको घर भत्किया छ, कम्तीमा दसौँ हजार घर यस बाढीको कारणले चपेटमा आएछन्। पहाडमा पहिरोको कारणले जे भएको छ, जहाँ पहिरोवाला जोखिम पहाड छन् त्यहाँको बस्तीलाई वास्तवमा सुरक्षित ठाउँमा समयमा पुनर्स्थापन गर्ने काम गर्नुपर्छ। तर त्यस्तो हामी गर्न सकिरहेको छैन। जहिले बाढी आउँछ, पहिरो आउँछ, भूकम्प आउँछ, त्यो बेला हामी चर्चा गर्छौँ, तर त्यसलाई रोकथाम गर्नलाई, नियन्त्रण गर्नलाई पहिलेदेखि हामी त्यसको केही कदम नचालेको देख्छु। त्यस कारणले मैले सरकारसँग के आग्रह गर्न चाहन्छु कि जुन खाद्यान्नको अभाव छ, तराईमा जसको घरमा बाढी गएछ, कतिपय ठाउँमा एक तलेसम्म पानी छ, इभन गौर रौतहटको सदरमुकाम गौरमा एक तले पानी छ। मेरै क्षेत्रको कम्तीमा 10 गाविस यस्तो छ कि त्यसको एक तले पानी थियो, त्यसमा खानको लागि अन्न छैन। त्यो गरिबको घर झुप्रो हुन्छ, त्यो झुप्रोमा बस्ने जनतालाई कसरी हामी खाद्यान्न पुर्याउन सक्छौँ? त्यति होइन, त्यो कुहिएको अन्न खानको कारणले विभिन्न किसिमको महामारी, पानी ह्यान्ड तराईमा पानी पिउनेको साधन ह्यान्ड पाइप हुन्छ, ह्यान्ड पाइपहरू म्याक्सिमम् डुबानमा थियो। त्यो डुबान भएको पानी खाँदाखेरि विभिन्न किसिमको महामारी हुने खतरा हुन्छ। त्यो महामारी रोक गर्नलाई सम्बन्धित मन्त्रालय, स्वास्थ्य मन्त्रालय समयमा ध्यान दियोस्। त्यहाँ डाक्टरको टिमहरू पठाएर, त्यस्तो मेडिसिनहरू पठाएर त्यो त्यहाँको जनतालाई हामी कसरी अनि उसको ज्यानको सुरक्षा गर्न सक्छौँ, रोग बिरामीहरूको रोग लाग्नुभन्दा पहिले रोकथाम गर्न सक्छौँ, किनकि लागिसकेपछि यो महामारीको तरफ फैल्छ र महामारी जस्तै फैलेपछि धेरै जनधनको पछि क्षति हुन जान्छ। त्यसकारण समयमा यसलाई हामी परिचालन गरौँ। राज्यको सम्पूर्ण निकाय, इभन हाम्रो राज्यको क्षमता छैन भने हामी अन्तर्राष्ट्रिय समुदायसँग पनि आग्रह गरौँ कि हाम्रो यो यस्तो विपद जोखिममा हामीलाई सहयोग गरौँ, किनकि हामी युएनको एउटा पार्ट हौँ, हामी ग्लोबल अन्तर्राष्ट्रिय समुदायको एउटा पार्ट छौँ। कुनै पनि भूभागमा यदि विपद आउँछ, चाहे भूकम्प होस् चाहे बाढी पहिरो होस्, त्यसमा अन्तर्राष्ट्रिय समुदाय सघाउने गर्छ। यसमा पनि हामी आफ्नो क्षमताले नभ्याएसम्म अन्तर्राष्ट्रिय समुदायको सहयोगले पनि जनतालाई समुचित व्यवस्था होस्, राहतको व्यवस्था होस्, खाद्यान्नको व्यवस्था होस्, बस्नेको व्यवस्था होस्। खास गरी मर्ने व्यक्तिको जुन रकम 2 लाख छुट्याएको छ त्यो अत्यन्त न्यून छ, त्यसलाई बढाएर कम्तीमा 5 लाख गरियोस्। साथसाथै जसको घर भत्किया छ सम्पूर्ण घर भत्केको नागरिकहरूलाई प्रत्येक परिवारलाई 2 लाख रुपियाँको दरले हरेक भत्केको घरलाई उपलब्ध गरायोस्। यतिमा माग गर्न चाहन्छु सरकारसँग कि ताकि त्यो जनतालाई कम्तीमा एउटा बस्ने भन्छ नि, हामी बाँस गाँस कपास भन्छौँ, हामी कम्तीमा उनीहरूलाई अहिले तत्काल बाँसको व्यवस्था गरौँ, गाँसको व्यवस्था गरौँ। किनकि कतिपयले